अनलाइन टेलिभिजनको रूपमा सुरु हुन लागिरहेको नेपाल टाइम्स अनलाइन टेलिभिजन जसको प्रसारण छिट्टै हुन लागेको अवसरमा म यस टेलिभिजनप्रति म शुभकामना व्यक्त गर्न चाहन्छु। यस टेलिभिजनले विकास र समृद्धिको एजेन्डालाई, जनताहरूको चाहना, भावना र सपनाहरूलाई समेटेर वास्तविक एउटा जनताको आवाजको रूपमा यस टेलिभिजनले आफूलाई स्थापित गर्नेछ, अगाडि बढाउनेछ। सामाजिक उत्तरदायित्वको बोधलाई समेत यसले गहिरो रूपमा आत्मसात गरेर यस टेलिभिजन अगाडि बढ्नेछ। म यस टेलिभिजनको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र प्रसारण लागेको यो शुभ अवसरमा म शुभकामना व्यक्त गर्न चाहन्छु।
म सावित्रा रेग्मी, प्रदेशसभा सदस्य, प्रदेश नम्बर 1। अहिलेको दुनियाँमा हेर्ने हो भने मिडियाको भूमिका अत्यन्तै सशक्त देखिएको छ। अहिलेको यो सूचना र प्रविधिको कारणले गर्दाखेरि विश्व नै यति सानो भइसकेको छ कि हामीले इन्टरनेट मार्फत मोबाइलमा हातमा हेर्दाखेरि हत्केलामा सम्पूर्ण संसारकै सबै कुराहरू सूचना हामीले पाउने गरेका छौँ। यस्तो अवस्थामा हाम्रो जस्तो विकासोन्मुख देशमा त झन् मिडियाको अत्यन्तै ठुलो रोल हुन्छ, जहाँका जनताहरूलाई सही सूचना दिने, सूचनाको उनीहरूलाई हक प्रत्याभूति गर्ने, साथसाथै यो सूचना मिडियाबाट चाहिँ उनीहरूलाई अवेरनेस, चेतना पनि दिन सक्ने खालको रोल चाहिँ मिडियाले खेल्ने भएको हुनाले अहिले यहाँहरूले जुन प्रदेश नम्बर 1मै सुरुवात गर्न खोज्नुभएको अनलाइन यो टेलिभिजन छ, यो टेलिभिजन अत्यन्तै सफलतापूर्वक लन्च गरोस् र सफल रहोस् जुन उद्देश्यका साथ प्रदेश नम्बर 1मा स्थापना गर्न गइरहनु भएको छ, यो चाहिँ त्यो उद्देश्य प्राप्तिको निम्ति सफलतापूर्वक अगाडि बढोस् भन्न चाहन्छु।
म जयराम यादव, सङ्घीय समाजवादी फोरम नेपालको केन्द्रीय सदस्य र प्रदेश नम्बर 1 को संसदीय दलको नेता। अब यो नेपाल टाइम्स हाम्रो प्रदेश नम्बर 1 मा नै पहिलो अनलाइन टिभीको रूपमा आइरहेको हुनाले सर्वप्रथम यसको म सफलताको शुभकामना दिन चाहन्छु। र अहिलेको युग भनेको तपाईलाई मिडियाको युग भएको हुनाले हरेक जनताको पहुँचमा यहाँले चाहिँ नेपाल टाइम्सले समाचार सम्प्रेषण गर्न सकुन्, सत्य तथ्य कुराहरूलाई चाहिँ प्राथमिकतामा ल्याउनु पर्दछ र आवाज नपुगेका जनताहरूको आवाज चाहिँ उहाँ सङ्कलन गरेर जनताहरूको माझमा ल्यायो भने नेपाल टाइम्सले एउटा धेरै ठुलो सहयोग आम जनताहरूको लागि गर्छ भन्ने मेरो बुझाइरहेको छ।
नेपाल टाइम्स अनलाइन टेलिभिजन विराटनगरमा प्रारम्भ हुँदैछ। यसको लागि म मेरो व्यक्तिगत तर्फबाट, विराटनगर महानगरपालिका तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूले विराटनगरमा भएका सम्पूर्ण समाचारहरूलाई सम्प्रेषण गर्नुहोस्, सत्य तथ्य यथार्थपरक समाचार सम्प्रेषण गर्नुहोस् र लोकप्रिय टेलिभिजनको रूपमा यहाँहरू स्थापित हुनुहोस् र चाहिँ आवाजविहीनहरूको आवाज बन्न सक्नुहोस् तपाईँहरू। र विराटनगर समृद्ध विकासमा अगाडि बढिरहेको छ, यसमा सहकार्य गरेर तपाईँको टेलिभिजन अगाडि बढ्न सकोस्। यिनै शुभेच्छा, यिनै शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
एक नम्बर प्रदेशमै पहिलो अनलाइन टिभीको रूपमा नेपाल टाइम्सले जुन अन एयर गर्न गइरहेको छ त्यसको जानकारी पाउँदा म ज्यादै नै हर्षित छु र यसले आगामी दिनमा यसले सूचना प्रवाहको जगतमा चाहिँ एउटा नयाँ आयामको रूपमा यसले आफ्नो स्थान बनाउन सफल हुनेछ भन्ने मैले अपेक्षा पनि लिएको छु र म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा यस अनलाइन टिभीले समाजमा शान्ति सुरक्षा कायम गर्ने, अपराध नियन्त्रण गर्ने कार्यमा चाहिँ प्रहरीसँग सहकार्य गरेर एउटा समाजमा सचेतनामूलक अभियानको रूपमा चाहिँ यसले छुट्टै पहिचान बनाउन सकोस् र त्यसको लागि एक नम्बर प्रदेश प्रहरी कार्यालयले आफ्नो तर्फबाट चाहिँ सहकार्य गर्ने म यहाँलाई विश्वास पनि दिलाउन चाहन्छु।
विगत एक वर्षदेखि यहाँहरूले सञ्चालन गर्दै आउनुभएको नेपाल टाइम्स डट नेटले एक वर्षमा जुन उत्साहपूर्ण चाहिँ प्रगति गर्नुभएको छ, यो प्रगतिको माध्यमबाट तपाईहरूले अब तत्काल अनलाइन टेलिभिजन पनि सञ्चालन गर्न आँटेको हामीलाई थाहा पाउँदा हामीलाई खुसी लागेको छ। यो तपाईहरूको चाहिँ टेलिभिजनले अनलाइन टेलिभिजन मार्फत जनतालाई सुसूचित गराउने सत्य तथ्य समाचारहरूको माध्यमबाट सकारात्मक सामाजिक जागरण चाहिँ ल्याउने आजको सन्दर्भमा तपाईहरूको सफलता चाहिँ प्रतिस्पर्धात्मक हिसाबले तपाईहरूको सफलता अझ अगाडि बढोस्। म मोरङको नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट र सम्पूर्ण कम्युनिस्ट पार्टीको साथीभाइहरूको तर्फबाट यहाँहरूको टेलिभिजनलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
सञ्चारको क्षेत्रमा नयाँ आयाम थप्ने गरी नेपाल टाइम्स अनलाइन टेलिभिजन जुन तपाईँहरूले सञ्चालन गर्न लागिरहनु भएको छ, सबैभन्दा पहिले म नेकपाको केन्द्रीय कमिटीको तर्फबाट, म व्यक्तिगत तर्फबाट यो टेलिभिजनको पूर्ण सफलताको कामना गर्न चाहन्छु र यसले आफ्नो जीवनमा अत्यन्त सफलता प्राप्त गर्न सकोस् र नेपाली जनता र नेपाल राष्ट्रको र समृद्धि र परिवर्तनको यो ढुकढुकी बन्न सकोस् भन्ने मेरो कामना छ, चाहना छ। अहिले दुनियाँ सञ्चारको दुनियाँ हो, यो युग नै सूचना र सञ्चारको युग हो। हरेक जनताहरू बिहानैदेखि नै सूचनामा केन्द्रित रहेर सूचना मार्फतबाट आफ्नो धारणा बनाउने र आफ्ना जीवनशैली त्यो दिशामा लाने अभियान सुरु गरेको अहिलेको युग हो। र आजसम्मको परिवर्तन यो सूचना क्षेत्रको, सञ्चार क्षेत्रको अत्यन्त महत्त्वपूर्ण योगदानबाट यो परिवर्तन आज सम्भव भएको छ र आज हामी नयाँ युगमा प्रवेश गरेका छौँ र नेपाली जनताले झन्डै 7 दशकदेखिको अथक प्रयत्न आज पुरा गरेको स्थिति छ र नेपाल राष्ट्रबाटै सामन्तवादको अन्त्य भएको छ। देश समृद्धतर्फ अगाडि बढ्दै समाजवादको बाटोतर्फ उन्मुख भइरहेको सन्दर्भमा अबको हाम्रो सञ्चार र तपाईँहरूको टेलिभिजनले मूलत परिवर्तन, समृद्धि, समानता र देशलाई अत्यन्त नेपाली जनतालाई सुखी र समृद्ध बनाउने अभियानमा अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्नेछ। निष्पक्ष पत्रकारिता, स्वच्छ पत्रकारिता, व्यावसायिक पत्रकारिता र आम श्रमजीवी वर्गको हितको लागि यो टेलिभिजनले आफ्नो महत्त्वपूर्ण भूमिकालाई पुरा गर्ने गरी नेपालकै अनलाइनको क्षेत्रको यो टेलिभिजन अत्यन्त प्रभावकारी, अत्यन्त व्यवस्थित, अत्यन्त उदाहरणीय र कोसे ढुङ्गा साबित ढङ्गले अगाडि बढ्नेछ भन्ने विश्वास व्यक्त गर्दै फेरि यस टेलिभिजनको पूर्ण सफलताको कामना गर्दै यसले लिएको आफ्नो उद्देश्य, आफ्नो अभियानमा सफल बनाउन सकोस् भन्ने कामना गर्न चाहन्छु। धन्यवाद।
नेपाल टाइम्स अनलाइन टेलिभिजनले यस क्षेत्रमा एउटा मिडियाको रूपमा आफ्नो स्थापना गरी सर्वसाधारणलाई सूचनामूलक कार्यक्रमहरू सञ्चालन गर्न लागेको खबरले ज्यादै खुसी तुल्याएको छ। समाजमा रहेका विभिन्न सूचनाहरूलाई यथार्थपरक तौरले पस्केर विकास तथा समाजको सचेतीकरणमा यस अनलाइन टेलिभिजनले महत्त्वपूर्ण टेवा पुर्याउनेछ भन्ने विश्वास व्यक्त गर्दै यस टेलिभिजन अनलाइन मिडियाले आगामी दिनमा उत्तरोत्तर प्रगति गरोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।
तपाईँहरूले शुभारम्भ गर्नु लाग्नुभएको त्यो नेपाल टाइम्सलाई पनि शुभकामना छ।
म नेपाल टाइम्स टेलिभिजन अनलाइन टेलिभिजनलाई हार्दिक बधाई दिन ज्ञापन गर्न चाहन्छु। म आफ्नो व्यक्तिगत तर्फबाट जिल्ला सचिवको नाताले र नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति सम्पूर्णको तर्फबाट म नेपाल टाइम्स अनलाइन टेलिभिजनलाई धेरै धेरै चाहिँ बधाई दिन चाहन्छु। सँगसँगै यो पत्रकारिता भन्ने जुन विषय छ यो बडो गम्भीर विषय हो। यसले राज्यको चौथो अङ्ग भनेर भनिन्छ यसलाई। त्यसकारण यो टेलिभिजन चाहिँ अनलाइन भएर जाँदाखेरि यसले चाहिँ नि समसामयिक विषयमादेखि लिएर सामाजिक विषयमादेखि लिएर यावत कुराहरू जुन छन् यो प्रदेशभरि हुने र यो देशभरि हुने समस्याहरू चाहिँ उजागर गर्नेछ र निष्पक्ष रूपले यसले चाहिँ नि काम गर्नेछ भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु र यसको उत्तरोत्तर प्रगति, यसको सधैँ चाहिँ नि उन्नति होस्, प्रगति होस् भन्ने कामना गर्न चाहन्छु।
नमस्ते, म राजकुमार यादव, सङ्घीय समाजवादी फोरम नेपालको मोरङ जिल्ला अध्यक्ष। नेपाल टाइम्स अनलाइन टिभी जुन यो मोरङ जिल्लामा विराटनगरमा आएको छ, यो एउटा खुसीको कुरा हो र यसले मोरङ जिल्लामा राम्रो समाचार सम्प्रेषण गरोस्, सत्य तथ्य समाचार जनताको सामु पुगाउन सफल होस् भन्ने शुभकामना गर्दै र विराटनगरमा जुन खोल्नुभयो त्यसको लागि स्वागत गर्दै राम्रो समाचार सम्प्रेषण गर्न सफल होस् भन्ने शुभकामना व्यक्त गर्दछु।
Nepal Times online television सुरु हुन लागेकोमा हामीलाई अति नै खुसी लागेको छ। हामीलाई विश्वास के छ भने यो टेलिभिजनले निष्पक्ष ढङ्गले जनताको, आम जनताको र समुदायहरूको चाहिँ राम्रो तरिकाले समाचारहरू सम्प्रेषण गर्नुहुन्छ भन्ने अति नै खुसी लागेको छ। र हाम्रो पार्टी यस शुभ अवसरमा चाहिँ सम्पूर्ण टेलिभिजन परिवारहरूलाई चाहिँ शुभकामना दिन चाहन्छौँ।
प्रसारण हुन लागेको अनलाइन टिभी नेपाल टाइम्सलाई चाहिँ हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र उहाँहरूले सत्य तथ्य समाचारलाई चाहिँ जनता सामु पुर्याउनुहुन्छ भन्ने आशा छ र यहाँहरूलाई आफ्नो अनलाइनलाई चाहिँ यो पोर्टललाई चाहिँ देशव्यापी र विदेशमा पनि रहेका नेपालीहरू समक्ष हाम्रो चाहिँ भएको एक्टिभिटिजहरूको चाहिँ अपडेट गराउनु हुनेछ र यहाँको फ्रिक्वेन्ट अपडेट हुन्छ र राम्रो समाचार हामीले हेर्न, सुन्न, पढ्न पाउँछौँ भन्ने आशा हामीले गरेका छौँ। यहाँलाई शुभकामना।
प्रदेश नम्बर 1 मा पहिलोपल्ट नेपाल टाइम्स अनलाइन टेलिभिजन प्रारम्भ हुन लागेकोमा खुसी व्यक्त गर्दै उत्तरोत्तर प्रगति तथा सफलताको कामना व्यक्त गर्दछु। धन्यवाद।
विराटनगरमा चाहिँ नि जुन टेलिभिजन तपाईँहरूले सञ्चालन गर्नुभएको छ नेपाल टाइम्स हैन, यसको उत्तरोत्तर प्रगतिको कामना म गर्न चाहन्छु र खास गरेर यस प्रदेश नम्बर 1 का व्यापार व्यवसाय र विभिन्न समसामयिक विषयको आवाज चाहिँ एउटा राष्ट्रिय स्तर र अन्तर्राष्ट्रिय स्तरमा पनि लाने जुन यसले जमर्को गरोस् र हाम्रा विचारहरू चाहिँ के छ भने सर्वत्र पुगुन् र अग्रिम यसको चाहिँ सफलताको शुभकामना दिन चाहन्छु।
नमस्कार, म चेतन निरौला, नेपाल घरेलु तथा साना उद्योग महासङ्घ मोरङको कार्यवाहक अध्यक्ष। यस नेपाल टाइम्स अनलाइन टेलिभिजन एक नम्बर प्रदेशमै पहिलोपल्ट सञ्चालन हुन लागिरहेछ। यसको उत्तरोत्तर प्रगतिको हृदयदेखि नै र मेरो संस्था नेपाल घरेलु तथा साना उद्योग महासङ्घको तर्फबाट, मोरङको तर्फबाट उत्तरोत्तर प्रगतिको शुभकामना दिन चाहन्छु। साथसाथै यस नेपाल टाइम्स अनलाइन टेलिभिजनले चाहिँ निष्पक्ष ढङ्गले चाहिँ समाजको विभिन्न खालका पाटाहरू समेटेर निष्पक्ष ढङ्गले चाहिँ प्रोग्रामहरू अथवा त्यस्ता कार्यक्रमहरू निर्दिष्ट गरेर जाओस् भन्ने शुभकामना दिन चाहन्छु।
यहाँले Nepal Times online television start गर्न लाग्नु भएको छ। यहाँहरूलाई त्यसको लागि धेरै धेरै बधाई छ। र यहाँहरूले चाहिँ अब न्युज पस्किनु हुँदाखेरि चाहिँ सत्य तथ्यलाई चाहिँ राम्रोसित चाहिँ कभरअप गर्नुहुन्छ भन्ने मैले आशा लिएको छु र मनोरञ्जनात्मक कार्यक्रमहरू पनि राम्रोसित प्रसारण गर्नुहुन्छ भन्ने आशा लिएको छु। र यहाँहरूलाई अब राम्रोसित टेलिभिजन सञ्चालन गर्नुहोस्। यहाँहरूलाई मेरो धेरै धेरै शुभकामना तथा उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
नेपाल टाइम्स अनलाइन टेलिभिजन एक नम्बर प्रदेशमा पहिलोपटक प्रसारण गर्न लाग्नुभएकोमा सर्वप्रथम म नेपाल टाइम्स परिवारलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष गरेर यो अनलाइन टेलिभिजनले विशेष गरेर दर्शकहरूको मन जित्न सकोस् र यो तथ्य र विषयवस्तुसँग सम्बन्धित विषयवस्तु प्रसारण गरिदिनु हो भनेदेखि दर्शकहरूको मन जित्नलाई यहाँहरूले सफल हुनुहोस् भन्ने यही शुभकामना व्यक्त गर्न चाहन्छु।
नमस्ते, म नारायण गौतम, बिमा क्षेत्रबाट। नेपाल टाइम्सले प्रदेश नम्बर 1 मा सुरु गर्न गइरहेको अनलाइन टेलिभिजनको सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। साथै यो प्रदेशमा हुने सम्भावित व्यापार व्यवसायदेखि लिएर यसले प्रवर्धन गर्नेछ भन्ने विश्वास लिएको छु। धन्यवाद।
Namaste, म Dennis Karki. I'm the Vice Chairman for Birat Medical College and Teaching Hospital here in Biratnagar. I came across Nepal Times Media Group. That was a really interesting concept and a platform for future growth in media and news telecasts in Nepal. It's an online, completely online platform, and I feel that I must tell people about it. It's an interesting concept and I wish them all the best in the future. Thank you.
Hello everyone, I'm Yunesh Raj Shrestha, owner of Hotel Namaskar and Valentine's Bakery Cafe. I'm here to congratulate And say a few words about Nepal Times as they are opening up a live TV, and I would like them to go forward with good news and be the best news channels for Pradesh number 1, State Province 1, and give us the best through media. Thank you.
Pradesh number 1 मा पहिलोपल्ट नेपाल टाइम्स मिडिया प्राइभेट लिमिटेडले सञ्चालन गर्न लागेको अनलाइन टिभीको लागि बिग होटलको तर्फबाट धेरै धेरै शुभकामना तथा आगामी दिनहरूमा उत्तरोत्तर प्रगतिको कामना गर्दछु। धन्यवाद।
नमस्ते, म बसन्त अधिकारी। नेपाल टाइम्सले प्रदेश नम्बर 1 मा पहिलो पटक अनलाइन टेलिभिजन सुरु गर्न गइरहेकोमा यहाँहरूलाई म धेरै बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। साथै यहाँहरूले निरन्तर रूपमा जनताको पक्षमा आवाज उठाउने र खबरदारी गर्ने काम गर्नुहुनेछ भन्ने म आशावादी छु। यहाँहरूले विभिन्न विधा जस्तै राजनीतिक, आर्थिक र सामाजिक मुद्दाहरू उठान गरी नागरिकहरूको पक्षमा चाहिँ यहाँले काम गर्नको लागि यहाँहरूलाई म धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छु।